नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। चेम्बर अफ कमर्स र चीनबीच व्यापार प्रवर्धन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर, नेपालमा लगानी विस्तार गर्न आग्रह। पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने सरकारको तयारी, 30 दिनभित्र लिखित स्पष्टीकरण माग। रूपन्देहीमा रासायनिक मलको अभाव, गहुँ खेती गर्ने तयारीमा रहेका किसान मारमा। र सोमबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले मुस्कान सेवा नेपाललाई आर्थिक सहयोग गरेको छ। भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 8 स्थित सिपाडोलमा रहेको मुस्कान सेवा नेपाललाई अनाथ बालबालिकाको बसोबासको व्यवस्था मिलाउन 12 लाख सहयोग गरेको हो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष महेन्द्रमान गुरुङले मुस्कान सेवा नेपालका अध्यक्ष भवानी कुमारी गुरुङलाई गत शनिबार चेक हस्तान्तरण गरेका हुन्। मुस्कान सेवा नेपालले अनाथ बालबालिकाको संरक्षण र शिक्षा प्रबन्धको काम गर्दै आइरहेको छ। बागलुङ जिल्लाको ग्वालीचौरमा लागेको प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलामा कृषि प्रदर्शनी सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। कृषि प्रदर्शनीमा जिल्लामा पाइने महत्त्वपूर्ण जडीबुटी, सतुवा चिराइतो, 5 औले, रातो, एकमुखे च्याउ, जटमसी लगायत 90 प्रकारका राखिएका छन् भने तरकारीहरूमा काउली, सिमी, टमाटर, सिताके च्याउ राखेर बिक्री वितरण गरिएको छ। प्रथम पटक भएको महोत्सवमा कृषि र स्थानीय उत्पादनलाई बढी प्राथमिकता दिएर प्रचार प्रसार गरिए पनि बडीगाड महोत्सव राखिएको थोरै कृषि सामग्री प्रदर्शनी तथा बिक्री केन्द्रबाट कृषकले राम्रो आम्दानी गर्ने अपेक्षा राखिएको छ। मेगा क्यापिटल मार्केट्स लिमिटेडलाई मर्चेन्ट बैंकिङ व्यवसाय गर्न नेपाल धितोपत्र बोर्डले सैद्धान्तिक सहमति दिएको छ। मेगा बैंक नेपाल लिमिटेडको पूर्ण स्वामित्वमा सहायक कम्पनीका रूपमा मेगा क्यापिटल मार्केट्स लिमिटेड सञ्चालनमा आउन लागेको हो। यसको अधिकृत पुँजी 30 करोड छ भने चुक्ता पुँजी 20 करोड रुपियाँ छ। धितोपत्र बोर्डबाट सैद्धान्तिक सहमति प्राप्त गरेको 6 महिनाभित्रमा कम्पनीका सम्पूर्ण पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको क्यापिटलले जनाएको छ। सञ्चालनमा आएपछि निष्कासन तथा बिक्री प्रबन्धक, धितोपत्र प्रत्याभूति, सेयर रजिस्ट्रार, लगानी कोष व्यवस्थापन, संस्थागत परामर्श जस्ता सम्पूर्ण मर्चेन्ट बैंकिङ सेवा एकै स्थानमा प्रदान गर्ने कम्पनीले बताएको छ। नेपाल चेम्बर अफ कमर्स र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनान बीच व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्ने समझदारी भएको छ। चेम्बर भवन जमलमा सोमबार आयोजित कार्यक्रममा नेपाल र हेनान प्रान्तको व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्ने व्यापार प्रवर्धनमा सहयोग पुर्याउने समझदारीमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपाल चीन चेम्बर अफ कमर्सका उपाध्यक्ष त्रिभुवनधर तुलाधर र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनानका उपाध्यक्ष चेङ हङ लाईले हस्ताक्षर गरे। कार्यक्रममा चेम्बरका अध्यक्ष श्रेष्ठले चिनिया चेम्बरका टोलीसँग राजनैतिक स्थायित्वसँगै लगानीजन्य वातावरण बनेको नेपालमा लगानी विस्तार गर्न आग्रह गरे।
एउटा स्टेबल गभर्मेन्ट र मेजोरिटी गभर्मेन्ट आएछ। अब आशा छ यो जुन स्टेबल गभर्मेन्टले गर्दाखेरि लगानीमा चाहिँ नि तपाईँहरू हामी स्वागत गर्न चाहन्छौँ। नेपाल एउटा अहिले पनि लगानीको र त्यसको लागि भर्जिन छ।
श्रेष्ठले नेपाल अति कम विकसित मुलुक भएकाले सो हैसियतले प्राप्त गर्ने सुविधा प्रयोग गरी उद्योग स्थापना गरी उत्पादित वस्तु नेपाल बाहिर निर्यात गरी फाइदा लिन पनि सुझाव दिए। उनले नेपालको जलविद्युत, कृषि तथा पूर्वाधार विकासमा लगानी गर्न अनुरोध गरे। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनानका उपाध्यक्ष चेङले पनि नेपालमा चिनिया लगानी भित्र्याउन आफूहरूले पहल गर्ने प्रतिबद्धता जनाए। सिक्टा नहर समयमा निर्माण पूरा नगरेको भन्दै सरकारले पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने तयारी गरेको छ। कालो सूचीमा राख्नु अघि प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमनको कार्यालयले कन्स्ट्रक्सनसँग सोमबार 30 दिने लिखित स्पष्टीकरण माग गरेको छ। कार्यालयले सोमबार एक सार्वजनिक सूचना प्रकाशित गर्दै कोस्टाल पप्पू जेभी कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्नु नपर्ने कारणसहित स्पष्टीकरण माग गरेको हो। स्पष्टीकरण पत्र बुझ्न नमानेको भन्दै सार्वजनिक सूचना मार्फत 30 दिने म्याद दिएको हो। म्याद गुजारे र चित्त बुझ्दै स्पष्टीकरण पेश नगरे पप्पू कालो सूचीमा पर्नेछ। कालो सूचीमा परेको कम्पनीले कुनै पनि ठेक्का पट्टामा भाग लिन पाउँदैन भने आयोजनाको हालसम्म गरेको कामका लागि लिएको रकम बैंक ग्यारेन्टीबाट फिर्ता हुनेछ। सिक्टा सिंचाई आयोजनाले सम्झौता अनुसारको काम नगरेको भन्दै आयोजना ठेक्का रद्द गरेर कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार ठेक्का यसअघि नै रद्द भइसकेको छ। पप्पू कन्स्ट्रक्सनमाथि विकास निर्माण सम्बन्धी सम्झौतामा लापरवाही र ढिला सुस्ती गर्ने गरेको आरोप लाग्दै आएको छ। हरेक ठेक्का पट्टामा लापरवाही गरेको आरोप खेप्ने गरेको पप्पुको संस्थापक अध्यक्ष निलम्बित सांसद हरिनारायण रौनियार हुन्। पप्पुले 28 महिना अघि राष्ट्रिय गौरवको सिक्टा सिंचाईको 23 किलोमिटर लामो डुडुवा शाखा नहर बनाउन 98 करोड 61 रुपैयाँमा ठेक्का लिएको थियो। तर सम्झौता अवधि सकिँदासम्म पप्पुले 7% मात्र काम गरेपछि ठेक्का तोडिएको हो। यसअघि बर्दियाको जब्दीघाट पुल निर्माणमा अनियमितता भएको भन्दै कन्स्ट्रक्सनका निवर्तमान अध्यक्ष एवं पूर्व सांसद हरिनारायण रौनियार तथा वर्तमान अध्यक्ष एवं उनका छोरा सुमित विरुद्ध विशेष अदालतमा मुद्दा दायर भइसकेको छ। एकादशीसँगै बुटवल बजारमा सकरखण्ड र सुन्तलाको व्यापार राम्रो भएको छ। यो पटक एकादशीलाई लक्षित गरी बुटवल थोक बजारमा भारतबाट मात्र करिब एक दर्जन बढी गाडी सकरखण्ड भित्रिएको छ। नेपालको पहाडी जिल्लाबाट पनि प्रशस्त सकरखण्ड, तरुल, पेडालु भित्रिएको छ। बुटवल बजार लगायत अन्य विभिन्न ठाउँमा पनि सकरखण्ड तरुलको व्यापार राम्रो भएको छ। खुद्रा बजारमा नेपाली सकरखण्ड 60 देखि 75 रुपैयाँ प्रति किलो र भारतीय सकरखण्ड 50 देखि 60 रुपैयाँमा बिक्री भएको छ। सकरखण्डमा प्रोटिन, फलाम, भिटामिन ए, बी, सी साथै 10 भन्दा बढी किसिमका ट्रेस एलिमेन्ट पाइन्छ। थोक बजारमा प्रति किलो 25 देखि 30 रुपैयाँको सक्करखण्ड खुद्रा मूल्यमा भने 50 देखि 75 रुपैयाँमा बिक्री भइरहेको छ। नेपालमा पहिलो पटक भौतिक संरचना निर्माणबारे बृहत प्रदर्शनी हुने भएको छ। कोनम्याक 2018 नाम दिएको सो प्रदर्शनी यही मङ्सिर 6 गतेदेखि 8 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनी भारतीय उद्योग परिसंघ र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा भक्तपुरको सल्लाहगार स्थित भक्तपुर ग्राउन्डमा आयोजना हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका निर्माण सामग्री र उपकरणहरू प्रदर्शनीमा राखिनेछ। प्रदर्शनीमा 150 भन्दा बढी स्टल रहनेछन् भने 4000 व्यावसायिक अवलोकनकर्ताको सहभागिता रहनेछ। यस प्रदर्शनीले नेपालको पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। रासायनिक मल नपाउँदा गहुँ खेती गर्ने तयारीमा रहेका रूपन्देहीका किसान मर्कामा परेका छन्। गहुँ खेतीका लागि खेती तयारी अवस्थामा रहे पनि बजारमा मल नभएपछि किसान अप्ठ्यारोमा परेका हुन्। कृषि सामग्री कम्पनी र सहकारीमा धेरै दिन लाइन बस्दा पनि मल नपाएको किसानको गुनासो छ।
मलको लागि बहुत समस्या छ। हेर्नुहोस्, अब 100 बोरा आउँछ सिजनमा, अब हेर्नुहोस् अब 500 मान्छे हुन्छ, अब मल पाइएको छैन। किसान आफू पैसा जम्मा गरेर बल्ल बल्ल पाइएछ, आफू समस्या छ, नत्र साहुहरूले आफ्नो पैसाबाट लाउनु पर्ने, तर हामीले जनता आफै पैसा जम्मा गरेर समस्या परेर नपाउँदाखेरि के गर्ने, मजबुरी।
समस्या छ, मल पाइए छैन। अब लगभग यहाँ 100 बोरा आउँछ भने 500 जना जुट्छ।
कहाँबाट?
अब मल त यहीँबाट हो लिने।
किसानले तत्काललाई दलहन बाली लगाउनका लागि भए पनि मल उपलब्ध गराइदिन अनुरोध गरेको छ। वितरकहरूले भने कृषि सामग्री कम्पनीले माग अनुसार मल उपलब्ध नगराउँदा टोकन प्रणालीबाट मल वितरण गरिएको जानकारी दिएका छन्।
जम्मा यो यसपालि पाइपलाइन भनेको 17,500 मेट्रिक टन डिएपी हो होइन तपाईँको। अब त्यसमध्येमा तपाईँको 8,000 त हाम्रो गइने डिस्चार्ज नै भइसक्यो, परिचालन भइसक्यो। अब बाँकी रह्यो तपाईँको त्यही 9-10 हजार मेट्रिक टन बाँकी छ डिएपी। अब त्यही मलले मैले यहाँ भैरवा पनि बेच्नु पनि पर्नेछ र परिचालन पनि गर्नुपर्नेछ, त्यति नै हो पाइपलाइनमा।
रूपन्देहीका गैडहवा, सैनामैना, धकधै, मर्चवार, सूर्यपुरा लगायतका क्षेत्रमा मल अभाव देखिएको छ। मल नहुँदा गहुँसँगै आलु, तोरी लगायतका बाली लगाउन समेत समस्या भएको छ। कृषि सामग्री कम्पनीको क्षेत्रीय कार्यालयले भने आवश्यकता अनुसार मल सरकारले नै उपलब्ध नगराएकोले कोटा प्रणाली अनुसार वितरण गरिएको जानकारी दिएको छ। यो सिजनका लागि रूपन्देहीमा 17,500 टन मात्र डिएपी मल आएको छ, जुन किसानको मागको झन्डै आधा मात्र हो। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड सोमबार स्थिर रहँदै प्रति तोला 58,700 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको छ।
सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,325 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,070 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। नागबेली लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा 39 लाख रुपैयाँ खुद मुनाफा कमाउन सफल भएको छ। यो नाफा गत वर्षको सोही अवधिको तुलना भन्दा 54.41% बढी हो। संस्थाले अघिल्लो वर्ष 25 लाख रुपैयाँ कमाएको थियो। 7 करोड 66 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 6 करोड 94 लाख रुपैयाँ राखेको छ। निक्षेपमा 26 करोड 14 लाख रुपैयाँ सङ्कलन गरी 73 करोड 42 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको खुद ब्याज आम्दानीमा 25%ले बढेर 1 करोड 52 लाख रुपैयाँ पुगेको छ भने सञ्चालन मुनाफामा 54.38%ले बढेर 61 लाख रुपैयाँ रहेको छ। नेसनल माइक्रो फाइनान्सले 40% लाभांश वितरणको प्रस्ताव गर्दै वार्षिक साधारण सभाको आह्वान गरेको छ। माइक्रो फाइनान्सले गत आर्थिक वर्षको नाफाबाट 25% बोनस सेयर र 15% नगद लाभांश वितरण गर्न लागेको हो। जस अनुसार माइक्रो फाइनान्सले 3 करोड 89 लाख रुपैयाँ बोनस सेयर र 1 करोड 80 लाख रुपैयाँ बराबरको नगद लाभांश बापतको रकम वितरण गर्नेछ। माइक्रो फाइनान्सको पाँचौं वार्षिक साधारण सभा मंसिर 28 गते धादिङमा हुने जानकारी गराएको छ। उक्त प्रयोजनका लागि माइक्रो फाइनान्सले मंसिर 15 गतेदेखि मंसिर 28 गतेसम्म बुक क्लोज गर्ने मिति तोकेको छ। जस अनुसार मंसिर 14 गतेसम्म कायम सेयर धनीले मात्र साधारण सभामा भाग लिन र लाभांश पाउनेछन्। हाल माइक्रो फाइनान्सको चुक्ता पुँजी 12 करोड 3 लाख 56 हजार रुपैयाँ रहेको छ। बोनस सेयर पश्चात माइक्रो फाइनान्सको चुक्ता पुँजी 15 करोड 4 लाख 45 हजार रुपैयाँ पुग्नेछ। एसियन लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 68 करोड 24 लाख रुपैयाँ खुद बीमा शुल्क सङ्कलन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 13 करोड 37 लाख रुपैयाँले बढी हो। गत वर्ष 54 करोड 86 लाख रुपैयाँ खुद बीमा शुल्क कमाएको थियो। कम्पनीले समीक्षा अवधिमा 1 करोड 69 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको यही अवधिमा कम्पनीले 1 करोड 58 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। 1 अर्ब 25 करोड 67 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 26 करोड 68 लाख रुपैयाँ, जीवन बीमा कोषमा 13 अर्ब 88 करोड 85 लाख रुपैयाँ सञ्चित छ। कम्पनीको प्रतिसेयर आम्दानी 1 रुपैयाँ 35 पैसा, प्रतिसेयर नेटवर्थ 121 रुपैयाँ 24 पैसा रहेको छ। निर्धन उत्थान लघुवित्तले 42% लाभांश वितरण गर्ने प्रस्ताव गर्दै वार्षिक साधारण सभा आह्वान गरेको छ। लघुवित्तले गत आर्थिक वर्षको नाफाबाट 22.11% नगद लाभांश तथा 20% बोनस सेयर वितरण गर्ने भएको हो। लघुवित्तले 22 करोड 10 लाख 53 हजार बराबरको नगद तथा 20 करोड बोनस सेयर बापतको रकम वितरण गर्नेछ। वार्षिक साधारण सभा प्रयोजनका लागि लघुवित्तले मंसिर 11 देखि मंसिर 25 गतेसम्म बुक क्लोज मिति तोकेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 1 अर्ब रहेको छ भने बोनस सेयरपछि लघुवित्तको चुक्ता पुँजी 1 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ। बाँकेको खजुरा स्थित जनता मावि सन्तकुटीलाई आङ्गिक कृषि क्याम्पस बनाइने भएको छ। स्नातक तह कृषि विज्ञान पठन पाठनका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनबाट सम्बन्धन ल्याएर कृषि क्याम्पस बनाइन लागेको हो।
कर्णाली प्रदेश र प्रदेश नम्बर 5 का विद्यार्थीलाई स्नातक तहतर्फ कृषि अध्ययनका लागि सहज बनाउन बाँकेमा कृषि क्याम्पस बनाउन लागि हो। त्यस्तै खजुरालाई शिक्षाको हबको रूपमा विकास गराउने पनि लक्ष्य लिएको छ, जसका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट आएको टोली र खजुरा गाउँपालिका विद्यालय व्यवस्थापन समिति, प्रदेश सांसद तथा अन्य सरकारवाला बीच छलफल गरिएको छ।
एकदम हाम्रो मानसिक सोचाइ र हामी भौतिक रूपमा पनि तयारी रूपमा छौँ र हामी गाउँ जनसमुदाय सबै जुटेर यसै वर्षदेखि सञ्चालन गर्ने कुरामा हामी आशावादी छौँ र हामी त्यही अनुसारको तयारी पनि गरिरहेका।
कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट बाँकेको खजुरा पुगेका बुद्धिनाथ ढुङ्गेलले सम्बन्धन प्राप्त गर्न 8 बिघा जमिन, पुस्तकालय, न्यूनतम 7वटा कक्षा कोठा, कृषि प्रयोगशाला, छात्रावास, स्थानीय सरकारको प्रतिबद्धता लगायतका कुरा आधारभूत भएको बताए।
र वास्तवमा यहाँको समाज र यहाँको सबै किसिमको हेर्दाखेरि हामीले गरेको अध्ययन अथवा हामीले गरेको वास्तवमा बुझेअनुसार चाहिँ यो ठाउँ उपयुक्त छ भन्ने लागेको छ। बीएससी एजीको लागि न्यूनतम भनेको पहिला हामीले वास्तवमा चाहिँ यो जमिन हाम्रो वास्तवमा कृषिको अधिकांश चाहिँ वास्तवमा चाहिँ प्रयोगात्मक कक्षा सञ्चालन हुने भएको हुनाले हामीले जमिनलाई पहिलो प्राथमिकता राखेका छौँ।
विद्यालयमा कृषि संकायमा स्नातक बीएससीएजी शैक्षिक कार्यक्रम सञ्चालन गर्नका लागि पूर्वाधारहरू पर्याप्त छन्। कृषि क्याम्पसका लागि अधिकांश प्रयोगात्मक कक्षा सञ्चालन हुने भएकाले न्यूनतम आधार भनेकै जमिन भएकाले जमिन उपयुक्त भएको र हाललाई 7वटा कक्षा कोठा उपलब्ध हुन सके कक्षा सञ्चालन गर्न सकिने ढुङ्गानाले बताए। कृषि क्याम्पसका लागि यस वर्ष 5वटा कृषि र 1 वन गरी 6वटा आङ्गिक क्याम्पस सञ्चालनका लागि सम्बन्धन दिने तयारी रामपुर क्याम्पस चितवनले गरेको छ। यस क्षेत्रका सामान्य परिवारका छोराछोरीले पनि बीएससीएजी पढ्नका लागि बाटो, बिजुली, पानी, सञ्चार लगायतका सबै पूर्वाधार भएको र सरकारको नीति पनि शिक्षामा लगानी गर्ने रहेकाले खजुरामा कृषि क्याम्पस बन्नेमा शिक्षक तथा स्थानीय ढुक्क छन्।
झापाको कमल गाउँपालिकाका किसान सामूहिक आलु खेतीतर्फ आकर्षित भएका छन्। धान थन्काउने बित्तिकै कमल गाउँपालिकाका किसानलाई आलु रोप्न भ्याइ नभ्याइ छ। सहकारीको माध्यमबाट आधुनिक कृषि प्रविधिको प्रयोग गर्दै झापाको कमल गाउँपालिकाका कृषक सामूहिक अर्गानिक आलु खेतीतर्फ आकर्षित भएका हुन्। आइपिएम कृषि सहकारीमा आबद्ध झापाको कमल गाउँपालिकाका 60 जना भन्दा बढी कृषकहरूले अहिले 3वटा समूह बनाएर सामूहिक आलु खेती गरिरहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कमल गाउँपालिका 2लाई आलु पकेट क्षेत्र समेत घोषणा गरिएको छ। कृषिमा आधुनिकीकरण गर्ने योजना अनुसार गाउँपालिका अघि बढिरहेको गाउँपालिकाको भनाइ छ। आलु पकेट क्षेत्रलाई बढाएर ब्लक जोन हुँदै सुपर जोन बनाउने लक्ष्यका साथ अघि बढिरहेको गाउँपालिकाले जनाएको छ।
आलुको ब्लक बनाउन खोजिराखेका छौँ हामी त गाउँपालिकाको तर्फबाट। आलु कमल गाउँपालिका आलुमा आत्मनिर्भर बनाउने र यहाँबाट उत्पादन गरेको आलु अरूतिर पनि अब अहिले चाहिँ बिउको निम्ति विस्तार गर्ने र भोलि आलुबाट विभिन्न परिकारहरू बनाइन्छ।
गत वर्ष 1100 मन आलु उत्पादन भएको यहाँ यो वर्ष क्षेत्रफल बढाएर आलु खेती गरिएको छ। यस वर्ष 6500 मन आलु उत्पादन गर्ने लक्ष्य रहेको कृषि सहकारीले जनाएको छ। यहाँबाट आलु खेतीका लागि चाहिने मलदेखि बिउसम्म नै उत्पादन गरिरहेको आइपिएम कृषि सहकारीको भनाइ छ।
त्यसगरी हामीले आलु खेती चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामीले बिउ उत्पादनदेखि लिएर खैनाल उत्पादन गरिरहेका छौँ।
आलु खेतीका लागि चाहिने प्राङ्गारिक मल पनि सहकारी आफैले उत्पादन गरिरहेको छ। आलु खेतीका लागि चाहिने कृषि औजार, मल, खाद, जैविक कीटनाशक औषधि सहकारी संस्थाले सदस्यहरूलाई उपलब्ध गराउँदै आएको छ। किसानलाई आवश्यक तालिम र उपकरणमा कारितास नेपालले सहयोग गरिरहेको छ। कारितासले समूह गठन गरी किसानलाई आलु खेतीका लागि प्रोत्साहित गरिरहेको बताएको छ।
हामी कारितास नेपालले यी समूहहरू जो अहिले यो कार्यक्रममा संलग्न हुनुहुन्छ, जुन किसानहरू हुनुहुन्छ, उहाँहरूलाई सुरुवातदेखि उहाँहरूलाई कृषिमा चाहिँ हामीले समूह गठन गर्ने, उहाँहरूलाई तालिम दिने, विषादी जैविक विषादी बनाउन सिकाउने, प्राङ्गारिक मल बनाउन सिकाउने लगायतका काममा हामी सुरुदेखि नै उहाँहरू सँगसँगै छौँ।
गाउँपालिकाले प्राङ्गारिक मल उत्पादन गर्न गत वर्ष 5 लाख र यस वर्ष 10 लाख बजेट विनियोजन गरेको छ भने कृषि क्षेत्रको विकासका लागि 2 करोड बजेट छुट्याएको छ। कृषकले खेतमा डेजिरे, कार्डिनल, खुमल, खुमल रातो लगायतका उन्नत जातका आलुका बिउ रोपेका छन्। अन्य जातका आलु रोपेको 4 महिनामा मात्र फल्ने गर्छ, तर यी जातका आलु 3 महिनामै फल्ने भएका कारण यी जातका आलु किसानले बढी लगाएका छन्।
पर्साका किसानहरू सामूहिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। सधैँ धान गहुँ मात्रै उत्पादन गरी जीविकोपार्जन गर्दै आएका पर्साका किसानहरू अहिले सामूहिक खेतीतर्फ आकर्षित भएका हुन्। समाज विकास समन्वय पर्सा SDCC को आयोजना र UNDP को आर्थिक सहयोगमा सञ्चालित सामाजिक सद्भाव तथा लोकतान्त्रिक सहभागिता कार्यक्रम अन्तर्गत पर्सा जिल्लाको पर्सागढी नगरपालिका वडा नम्बर 1 गुलरिया र वडा नम्बर 2 छतियोन टाँडीमा सञ्चालित सामूहिक कृषि समूह तरकारी खेतीलाई अवलोकन गर्ने क्रममा त्यहाँका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएको देखिएको थियो। सधैँ धान, गहुँ, मकै उत्पादन गरी जीविकोपार्जन गर्दै आएका त्यहाँका किसानहरू एउटा समूह बनाई मौसमी भन्दा पनि बेमौसमी तरकारी उत्पादन गरी सोचे भन्दा बढी आम्दानी गर्न थालेका छन्।
ब्याड उत्पादन गरेर सामूहिक रूपमा तरकारी रोपी हामीले यहाँसम्मको काउली अहिले उत्पादन भयो र हामीले यसरी समूहमा गर्दाखेरि थोरै समयमा धेरै आम्दानी हुने र समयको पनि बचत हुने, आम्दानी पनि बढी लिने।
अब आम्दानी त बजार भाउको हो सर। बजार भाउ बढी भए बढी आम्दानी हुन्छ, अलि बजार भाउ अलिक कम भयो कमै आम्दानी हुन्छ सर।
धान तथा गहुँ उत्पादन गर्दा वर्षमा दुई बाली मात्रै उत्पादन हुने हुँदा कृषकहरू तरकारी खेतीमा लागेका हुन्। मौसमी भन्दा पनि बेमौसमी तरकारी उत्पादन गरी राम्रो बजार भाउ पनि पाउने गरेका छन्। सधैँ मङ्सिरदेखि पुसमा मात्रै काउली तथा बन्दागोभी उत्पादन गर्दै आएका किसानहरू अहिले असोजको अन्तिम तथा कार्तिक महिनाको पहिलो सातादेखि नै काउली र बन्दागोभी उत्पादन गरी बिक्री वितरण गरिसकेका छन्। एकजनाले मात्रै बेमौसमी तरकारी उत्पादन गर्न खोज्दा उत्पादन गर्न नसकेकोले समूह नै बनाई बेमौसमी तरकारी उत्पादन गरेको कृषकको भनाइ छ।
यहाँ काउली, टमाटर, खुर्सानी र बन्दाकोपी यो चार जातको बिउ हामी सामूहिक रूपमा नर्सरी बनाएर बिउ उत्पादन गऱ्यौँ। र।
एकजनालाई 2 दिन लाग्ने काम एकैछिनमा सबैजना मिलेर गर्दाखेरि 10-15 मिनटमै सकियो। फेरि त्यसको फाइदा पनि एकदमै एकैछिनमा धेरै समय पनि नलाग्ने, आपसमा मेलमिलाप पनि भयो।
पर्सा जिल्लाको पर्सागढी, बहुदरामाई तथा पोखरिया नगरपालिकाका विभिन्न स्थानमा कृषकहरूको समूह नै बनाई तरकारी खेती गर्ने गरिएको छ। असोजदेखि कार्तिक अन्तिम सातासम्म काउली, बन्दागोभी, मुला, गोलभेडा, बोडी लगायतका तरकारीले राम्रो बजार भाउ पाएको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। ब्याजदरमा बैंकहरूका बीचमा बढेको विवाद, लगानीकर्तामा कम्पनीको प्रतिफलको अपेक्षा लगायत कारणले बजार निरन्तर घटिरहेको छ। सरकारी खर्चको आकार न्यून हुँदा वित्तीय बजारका साथै बैंकहरूमा परेको समस्याले पनि बजारले गति लिन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर घटेर बन्द भएको हो। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। सोमबार 5.9 अङ्कले घटेर परिसूचक नेप्से 1189.56 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.21 अङ्कले घटेर 252.93 अङ्कमा बन्द भएको छ। सोमबार 148 कम्पनीको 21,29,17,022 रुपैयाँ भन्दा माथिको 7,09,379 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स र अन्य बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, जलविद्युत, लघुवित्त, उत्पादन तथा प्रशोधन, जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंकको 3 करोड 3 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 4%ले कमाएका छन्। एभरेस्ट इन्सुरेन्सका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा शेयर बजार निरन्तर घटिरहेको छ। वाणिज्य बैंकहरूले आकर्षक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गर्दा पनि लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा शेयर निरन्तर घटिरहेको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।